अनि त्यो डल्लो तयार पारिसकेपछि सर्व लक्षणले युक्त भएको त्यो डल्लोबाट एउटा पुरुषको उत्पत्ति गर्नुभयो। पुरुषम निर्ममौ सातु सर्वलक्षण संयुतम, सम्पूर्ण लक्षणले युक्त भएको अत्यन्तै परम सुन्दर एउटा बालकको पैदा गर्नुभयो। अनि बालकको पैदा गर्न साथ बालक अत्यन्तै सुन्दर थिए, अत्यन्तै राम्रो थिए। बालकले आफ्नी मातालाई भन्न थाले, किम कार्यम विद्यते त्यद्य करवाणी तव बोधितम इत्युक्ता सा तदा तेन प्रत्युवाच सुतां शिवा। जब गणेश प्रकट हुनुभयो, मलाई के कर्मको निमित्त हजुर उत्पत्ति गर्नुभयो? हे माताजी, मेरो काम के हो, मेरो कर्तव्य के हो, मलाई बताउनुहोस् भनेर यस्तो किसिमबाट अनुरोध गर्नुभयो गणेश भगवानले। ध्यान दिएर सुन्नुहोला, बडो रोचक कथा छ। जब यति सुनिसकेपछि पार्वती माताले भन्नुहुन्छ, हे पुत्र, शृणु मद्वाक्यम द्वारपालो भवाद्य मे, तिमी मेरो द्वारपाल भएर रहनु पर्यो। के को लागि माताजी भन्दा म स्त्री, जो आए पनि भगवान शिवजीको धाम सबैलाई खुल्ला, जो पनि आउँछ भित्र पस्छ, जो पनि आउँछ भित्र पस्छ। कहिले स्नान गरेका बेलामा अन्य परपुरुषहरू आएका छन्, कहिले के गरेको बेलामा आएका छन्, अब तिमीले द्वारपालको काम गर्नु पर्यो भनेर यस्तो किसिमबाट गणेशलाई द्वारपालको रूपमा नियुक्ति गर्नुभयो आज पार्वती माताले। त्यति मात्रै होइन, एउटा दण्ड दिनुभयो, लट्ठी दिनुभयो, केही होइन अरू हतियार, केवल एउटा लट्ठी मात्रै दिनुभयो। ल, यो लट्ठी लिएर बस्ने, जो व्यक्ति आउँछ उसलाई मेरो आज्ञा बिना भित्र पस्न नदिने। हस्त माताश्री, हजुरले जे आज्ञा गर्नुहुन्छ म त्यही कामलाई मान्नेछु। यस्तो किसिमबाट जब आज्ञालाई शिरोधार्य गरेर आज गणपति भगवानले लट्ठी लिएर बस्नुभयो, त्यही बेलामा भगवान शंकरले आफ्ना गणहरूसहित जब पार्वती माता बसेको गृहमा प्रवेश गर्न लाग्नुभयो, आउँदा अनौठो किसिमको एउटा बालक देख्नुभयो, हातमा लट्ठी लेखेको छ। अनि आएर भगवान शंकरले सोध्नुहुन्छ, हे बालक, तिमी को हौ, मलाई भित्र जान देऊ भन्नुभएछ। भगवान शंकरले मलाई भित्र जान देऊ, तिमी को हौ भन्दा मैले जान दिन्न, म पार्वती माताको गण हुँ। पार्वती माताले आफ्नो सुरक्षाको निमित्त मलाई यहाँ राख्नुभएको, द्वारपालमा नियुक्ति गर्नुभएको, मैले पार्वती मातालाई संरक्षण गर्नुपर्छ, उहाँको सुरक्षाको निमित्त यहाँ बसेको, जान पाइँदैन। माताजीले अनुरोध गर्नुभएको छैन, हजुर बाहिरै बस्नुहोस्। शंकर भगवानलाई यस्तो किसिमबाट वचन बोल्नुभयो। मूर्खोसि त्वं न जानासि शिवोहं गिरिजापति स्वगृहं यामि रे बाल निषेधसि कथम हिमाम। ए मूर्ख, म पार्वतीको पति हुँ, म शंकर हुँ, मलाई नि भित्र जान दिँदैनौ भन्दा भगवान गणपतिले भन्नुभयो, हुन्न, दिन्न, आज्ञा भएकै छैन, बिना आज्ञा मैले हजुरलाई कसरी भित्र प्रवेश गर्न देऊ? शंकर भगवानले यसरी भन्नुभयो। हेर्नुहोस् कस्तो हुनु पर्दो रहेछ आफ्नो ड्युटीमा खटिएको व्यक्ति। हाम्रा नेताहरूको अगाडि भेट्न जान पर्यो भने कस्ता हुन्छन्, जो गए पनि पाइन्छ, जसो पनि हुन्छ। अलिकति फोन गरेपछि सामान्य तिना मुद्दा पनि पास हुन्छन्। त्यस्तो होइन, स्वयं भगवान जगतको पति, जगतको नायक भगवान परब्रह्म परमात्मा शंकर भगवानलाई आफ्नी पत्नीसम्म जानको निम्ति रोक्नुभयो गणपति भगवानले। वास्तविक ड्युटी भनेको यो हो। त्यति मात्रै होइन, खबरदार जान पाइँदैन भन्दा शंकरले तिमी को हो भन्दाखेरि म यो पार्वतीको लागि सुरक्षामा खटिएको व्यक्ति, हजुरको हो भन्न थाले। म गिरिजाको पति, जोसुकै होस् बाहिर जाऊ, अहिले अनुमति छैन। त्यति मात्रै होइन, गणपति भगवान केसम्म गर्नुभएछ ध्यान दिएर सुन्नुहोला। क्रोधम कृत्वा ततो विप्र दण्डेन ताडयत पुनः, भनेको मान्नु भएन। अनि शंकरलाई त्यो लट्ठीले हानिदिनु भएछ, जाऊ भनेको मान्दा रहेछन् भनेर लट्ठीले समेत हान्नुभयो। शंकर भगवानले विचार गर्नुभयो, ठुला मान्छे साना बालबच्चाहरूसँग झैझगडा गर्न हुँदैन, लड्न हुँदैन, यिनलाई मैले सम्झाउन सकिनँ, हे गणो तिमीले सम्झाऊ त भन्नुभयो र शंकर भगवान कुनै अरू काममा लाग्नुभयो। गणहरूले बारम्बार भन्छन् यो बाटो छोडिदेऊ भन्दा गणेशले भन्नुहुन्छ मेरो आफ्नो ड्युटी हो, मैले छोडिदिनु। दुवैको विषयमा यस्तै किसिमबाट पहिला वाक युद्ध चल्यो। अनि वाक युद्ध चलिसकेपछि केही गर्दा पनि मानेनन्। नमानिसकेपछि शिवगणहरूले सम्झाउँछन्, श्रूयतां द्वारपालाहि वयं शिवगणावरा त्वं निवारयितुं प्राप्तं शंकरस्य आज्ञया प्रविभो। यो शंकर भगवानको आज्ञा छ, हे द्वारपाल तिमीले यो बाटो छोडिदेऊ, अब रोक्ने काम नगर, धेरै नै रोकिसक्यौ तिमीले भन्दा पनि जब यस्तो किसिमबाट गणपति भगवानले मान्दै मान्नु भएन। अन्तिममा गएर भगवान शंकरका गणहरूले शंकर भगवानसँग भने, प्रभु हामीलाई जान दिएनन्, हामीलाई रोक्ने काम गरे, हामीले बारम्बार बिन्ती गर्दा पनि मान्दैनन्, अब हामीले के गर्ने होला भनिसकेपछि शंकर भगवानले भन्नुभयो, जाऊ त्यसो भयो भने यति गर्दा पनि मान्दैन भने त्यसलाई पिटेर भए पनि धपाऊ त्यहाँबाट भन्नुभयो। अनि यस्तो किसिमबाट बारम्बार भन्दा पनि नमानिसकेपछि यो कुरा पार्वतीका सखीहरूले देखिरहनु भएको थियो। पार्वती मातालाई गएर सुनाइदिए, सारा गणहरूलाई रोक्ने काम गरेका छन् गणेशले भन्दा ठिक हो, मैले आज्ञा नदिँदासम्म रोक्ने नै हो, चाहे त्यहाँ जोसुकै आओस्। हेर्नुहोस्, यो कथामा सामान्य कुरा छैन, यसमा धेरै गहिरो कुरा छ। अनि जब यस्तो किसिमबाट रोकिरहेका अवस्थामा पुनः गणहरू आए, गणेश भगवानले पनि रोक्नुभयो। रोकिसकेपछि दुवैको विषयमा युद्ध भयो। युद्ध गर्ने क्रममा भगवान शिवका गणहरू सबै पराजय भए, कसैले पनि जित्न सकेनन् भगवान गणपतिलाई। अनि यस्तै किसिमबाट कसैले पनि जित्न नसकिसके पछाडि यो किसिमको युद्ध देख्दा नारद एकदमै अचम्मित परेछन्। सारा देवताहरूलाई बोलाए, इन्द्रादि देवताहरूलाई, बडो रमाइलो छ हेर्छौ भन्नुभयो। हेर्ने के हेर्ने भन्दा पार्वती माताको गण कस्तो हुँदो रहेछ हेर्न आऊ भनेर देखाउँदा इन्द्रादि गरेका देवताहरू सबैले हेरे। हेरिसकेपछि बडो अचम्मित परे। अनि भगवान शंकर स्वयं जानुभयो, युद्ध गर्न लाग्नुभयो। शंकर भगवानलाई पनि युद्ध गर्न धौधो भयो, गाह्रो भयो गणपति भगवानसँग। त्यति मात्रै होइन, भगवान विष्णुलाई बोलाउनु भयो, विष्णु पनि आएर युद्ध गर्नुभयो, विष्णुले पनि सक्नु भएन। अन्तिममा छल गरेर, विष्णुले छल गरेर शंकर भगवानले त्रिशूल प्रहार गरेर गणपतिलाई वध गर्ने काम गर्नुभयो, गणपतिको शिरछेदन गर्ने काम गर्नुभयो। जब यस्तो किसिमबाट हाहाकार मचियो, आज गणपति भगवानको शिर छेदन भएको यो कुरा थाहा पाइसकेपछि पार्वती माता अत्यन्तै क्रोधित भएर बाहिर आउनुभयो। सारा देवताहरूले भगवतीको बिन्ती गर्न थाले, भगवतीको स्तुति गर्न थाले, पार्वती माताको स्तुति गर्न थाले। हे पार्वती माता, आज हजुरको पुत्रको यो गति भयो, हजुरले बनाएको गणको भनिसकेपछि पार्वती माता बडो दुखित हुनुभयो, रिसाउनु भयो देवताहरूसँग, मेरो पुत्रको तिमीले अपमान गर्यौ। अब हेर्नुहोस्, एउटा लट्ठीले मात्र, एउटा लट्ठी मात्रै प्रयोग गर्नुभएको थियो पार्वती माताले। सारा देवता, ब्रह्मा आदि गरेका देवताहरू, विष्णु आदि गरेका देवताहरू, सबै देवताहरूलाई नभएर साक्षात भगवान शंकर भगवानलाई, रुद्रका सारा गणलाई पार्वतीले निर्माण गरेको त्यो महिलाबाट निकालबाट पुत्रले त्यति मात्रै होइन, एउटा लट्ठीले सारा देवताहरूलाई खेच्ने काम गर्यो भनेपछि भगवान गणपतिको शक्ति कस्तो रहेछ विचार गर्नुहोस् त। बोलो गणपति भगवानको। अब यहाँ कोही कोहीले भन्ने गर्छन्, फोहोरबाट पनि कसरी, शरीरबाट पनि कसरी चाहिँ पुत्र पैदा होला भन्छन्। ब्रह्माको सृष्टिमा चार किसिमका जातहरू छन्, ध्यान दिएर सुन्नु। अलिअलि विज्ञान पढ्ने बित्तिकै आध्यात्मिक क्षेत्रको विरोध गर्ने कतिपय व्यक्तिहरू हुन्छन्। ब्रह्माको सृष्टिमा चार जात छन्, अन्नज, स्वादेज, जरायुज र उद्भिज नामका चारवटा जात छन्। कोही अन्नबाट पैदा हुन्छन्, कोही स्वादेज पसिनाबाट पैदा हुन्छन्। दुई चार दिन ननुहाइकन बस्नुहोस् त अनि पैदा हुन्छ हुँदैन हो। पार्वतीले स्वादेज उत्पत्ति गर्नुभएको हो, गणपतिलाई स्वादेजको सृष्टि गर्नुभयो। एउटा स्वादेज हुन्छ, अन्नज हुन्छ, उद्भिज हुन्छ, जरायुज हुन्छ, चार किसिमका जातहरू हुन्छन्। त्यस्तै किसिमबाट पसिनाबाट पैदा गर्नुभयो गणपति भगवानलाई। अनि पैदा गरेको एउटा लट्ठीको कारणले गर्दा एउटै लट्ठीले सारा देवतालाई विजय प्राप्त गर्न सक्नुभयो। पार्वती माता अब उहाँले जन्माएको पुत्र त्यस्तो पराक्रमी छ भने पार्वतीको महिमा कस्तो होला, यो कुरा सबैभन्दा बडो महत्त्वपूर्ण कुरा हो। बोलो आदिशक्ति भगवती माताको, गणपति भगवानको। यस्तो किसिमबाट जब गणपतिले सारा देवताहरूले जय जयकार गर्न थाले, अनि पार्वतीले भन्नुभयो, यदि तिमीहरूले अब शान्ति प्राप्त गर्ने हो भने हे देवताहरू, अब मैले शक्ति उत्पत्ति गर्नेछु, सारा देवताहरू नष्ट हुनेछन् भन्नुभयो र शक्ति पैदा गर्नुभयो। त्यो शक्तिले सारा ब्रह्मा विष्णु महेश आदि गरेका देवताहरूमाथि गएर प्रहार गर्न थाल्यो। देवताहरू भयभीत भएर पार्वती माताको वन्दना गर्न थाल्नुभयो। माता, हामीबाट गल्ती भयो, हामीबाट गल्ती भयो, हामीलाई क्षमा गर्नुहोस् भनेर बारम्बार बिन्ती गर्नुभयो। पार्वती माताले भन्नुहुन्छ, यदि क्षमा माग्ने भने पहिला मेरो पुत्रलाई बचाऊ भन्नुभयो। अब कसमा रहेछ त्यो किसिमको क्षमता? मैले स्वदेशबाट जसरी बच्चा पैदा गराएँ त्यस्तै किसिमबाट बचाउन सक्ने सामर्थ्य कोसँग रहेछ भनेर पार्वती माताले विचार गर्नुभयो। विचार गरिसकेपछि भगवान शंकरले पनि आफ्ना गणहरूलाई भन्नुभयो, हे गणहरू, तिमीहरू यहाँबाट उत्तर दिशातर्फ जाओ, उत्तर दिशातर्फ जाओ, त्यहाँ जुन किसिमको जीव पैदा हुन्छ अगाडि भेटिन्छ त्यसलाई लिएर आउनु, उसैको शिर छेदन गरेर ल्याउनु भनिसकेपछि शंकरको आदेश बमोजिम आज देवताहरू उत्तर दिशातिर लाग्नुभयो। जाने क्रममा एउटा दाँतले युक्त भएको एउटा हात्ती हिँडिरहेको थियो। गणपति भगवान बच्चा भए पनि शरीर ठुलो थियो, वक्रतुण्ड, शरीर पनि मिल्ने, उतापट्टि हात्तीको अनुहार पनि मिल्ने, यताको शरीर र हात्तीको अनुहार दुईवटै मिल्ने कारणले गर्दा गएर हात्तीको शिर छेदन गर्नुभयो। ल्याएर भगवान शंकरले फेरि के गर्नुभयो? शिरलाई जोड्ने काम गर्नुभयो। स्वादेशको सृष्टि पार्वती माताले गर्नुभयो भने यतापट्टि शिर छेदन भएको व्यक्तिलाई पनि बचाउने शक्ति भगवान शंकरले गर्नुभयो। त्यसैले अर्धनारीश्वर भगवानको जय जयकार भयो। बोलो अर्धनारीश्वर भगवानको। त्यसैले यो सृष्टिमा सृष्टि गर्न नारी र पुरुषको उत्तिकै महत्व हुन्छ भन्ने सन्देश यो कथाबाट प्राप्त हुन्छ।